चीनले विश्व सामु देखाएको सैन्य अस्त्र, डरायो अमेरिकी राष्ट्र। चीनको राजधानी बेजिङको तियानआनमेन स्क्वायरमा आयोजित भव्य सैन्य परेड केवल औपचारिकता मात्र थिएन, त्यो चीनले आफ्नो शक्तिको प्रकट मात्र नभई भविष्यको दिशानिर्देश प्रस्तुत गर्ने एउटा ऐतिहासिक क्षण पनि थियो। राष्ट्रपति सी जिनपिङले उद्घोष गरेको "चीन अरोधनीय छ" भन्ने वाक्य केवल नारा मात्र होइन, देशको आत्मविश्वास, अन्तर्राष्ट्रिय राजनीति र सामरिक महत्वाकांक्षाको निचोड थियो। विश्वभरका दर्शकहरूले, खास गरी अमेरिका र पश्चिमका राष्ट्रहरूले त्यसलाई ध्यानपूर्वक हेरे, किनभने यस कार्यक्रममा देखाइएका हतियारहरू, उपस्थित नेताहरू, भाषण र वातावरणले अहिलेको भूराजनीतिक समीकरणलाई निकै हदसम्म स्पष्ट बनाएको छ। परेडमा सहभागी नेतामध्ये रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जङ उन प्रमुख आकर्षण बने। सी, पुटिन र किम एउटै कार्यक्रममा एकैसाथ देखिनु केवल एउटा संयोग थिएन। त्यसले शक्ति राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत गरेको छ। चीन, रुस र उत्तर कोरिया विश्वव्यापी शक्ति सन्तुलनमा पश्चिम विरुद्ध एकै ठाउँमा उभिएको तस्बिरलाई यसरी नै बुझ्न सकिन्छ। यस्तो दृश्य पहिलोपटक विश्वले देख्यो, जसले भावी अन्तर्राष्ट्रिय सम्बन्धको आधार कसरी बन्नेछ भन्ने बहसलाई अझ चर्काएको छ। सैन्य परेडमा प्रदर्शन गरिएका अस्त्र शस्त्रहरू पनि कम चर्चित भएनन्। चीनले पहिलोपटक सार्वजनिक गरेका लेजर हतियार, अन्तर्महादेशीय क्षेप्यास्त्र र विशाल पानीमुनि प्रयोग हुने ड्रोनहरूले विश्वलाई चकित बनाएको छ। विशेष गरी अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्रको नयाँ संस्करण, जसले 12वटा युद्ध शीर्ष बोक्न सक्ने क्षमता राख्छ, जसले आफ्नो सैन्य शक्ति केवल रक्षात्मक मात्र नभई आक्रामक रणनीतिमा पनि रूपान्तरण गर्दैछ भन्ने स्पष्ट सन्देश दिन्छ। अमेरिका र पश्चिम युरोपसम्म प्रहार गर्न सक्ने यी अस्त्रहरूको क्षमताले पेन्टागन र नाटो सदस्य राष्ट्रहरूलाई चिन्तित तुल्याउनु स्वाभाविक थियो। परेडमा प्रस्तुत दोङफेङ 5 क्षेप्यास्त्र चीनको सामरिक सामर्थ्यको प्रतीक बनेर प्रस्तुत भयो। तरल इन्धनमा आधारित यस प्रणालीलाई चीनको उत्तरी भागबाट सहजै प्रहार गर्न सकिने गरी बनाइएको छ। रणनीतिक रूपमा यसले केवल चीनको सीमा सुरक्षा होइन, विश्व शक्तिसँगको प्रतिस्पर्धामा आफ्नो उपस्थिति बलियो बनाउन ठूलो योगदान दिन सक्छ भन्ने सङ्केत गर्छ। राष्ट्रपति सी जिनपिङले आफ्नो सम्बोधनमा मानव सभ्यताको सुरक्षाका लागि चिनिया जनताले गरेको बलिदानलाई स्मरण गरे। उनले चीन कहिल्यै धम्कीबाट नडराउने र सधैँ अगाडि बढ्ने उद्घोष गर्दा लाखौँ दर्शकहरू तालीमा रमाएका थिए। "नयाँ यात्रा, नयाँ युग" भन्ने उनको नारा केवल चिनिया जनतालाई मात्र नभई अन्तर्राष्ट्रिय समुदायलाई पनि लक्षित थियो। उनले सबै जातीय समूहका चिनियाहरूलाई कम्युनिस्ट पार्टीको नेतृत्व अनुसार अगाडि बढ्न आग्रह गर्दा त्यो सन्देश राष्ट्रभक्तिपूर्ण गर्वमा ढालिएको देखिन्थ्यो। यस परेडको पृष्ठभूमि पनि महत्त्वपूर्ण थियो। द्वितीय विश्वयुद्ध टुङ्गिएको 80औँ वर्ष र जापान विरुद्ध चीनले लडेको युद्धको सम्झनामा आयोजना गरिएको यो समारोह केवल अतीतको सम्झना मात्र होइन, भविष्यप्रतिको दृढ सङ्कल्प पनि थियो। यसले चिनिया जनतालाई आफ्नो इतिहास सम्झाउन मात्र नभई विश्वलाई चीनको वर्तमान शक्ति र भविष्यप्रतिको योजनाबारे सचेत गरायो। झन्डै 50,000 दर्शक र हजारौं सैनिक सहभागी यस कार्यक्रममा चीनले आफ्ना सबैभन्दा नयाँ प्रविधिहरूको प्रदर्शन गर्यो। विशेष गरी हाइपरसोनिक क्षेप्यास्त्र, जसले ध्वनिको गतिभन्दा 5 गुणा छिटो यात्रा गर्न सक्छ, चीनलाई प्राविधिक नेतृत्वमा स्थापित गर्ने प्रयासको उदाहरण थियो। पेन्टागनका विज्ञहरूले चीनले यस क्षेत्रमा अग्रणी भूमिका लिन सक्ने अनुमान गरेकाले विश्वमा नयाँ प्रकारको हतियार दौड सुरु हुने सम्भावनाबारे बहस बढेको छ। चीनको कृत्रिम बुद्धिमत्ता र स्वचालित अस्त्रप्रतिको लगानी पनि ठूलो चर्चाको विषय बन्यो। AJX-002 नामक 18 मिटर लामो पानीमुनि परमाणु ऊर्जाबाट चल्ने ठूलो ड्रोन यसको एउटा नमुना थियो। यसले चीनको समुद्री शक्ति विस्तारमा विशेष ध्यान दिइरहेको कुरा प्रष्ट पार्छ। समुद्रको गहिराईमा लामो समयसम्म रहन सक्ने यस्तो ड्रोन चीनको नौसैनिक क्षमतामा नयाँ आयाम थप्न सक्षम छ। यद्यपि परमाणु अस्त्रको सङ्ख्यामा भने चीन अझै अमेरिका र रुससँग धेरै पछि छ। यी दुई देशसँग हजारौं परमाणु अस्त्र छन् भने चीनसँग सयौं मात्र छन्। तर चीनले सङ्ख्या मात्र होइन, गुणस्तर र प्रविधिमा फड्को मार्ने रणनीति लिएको छ। यसको अर्थ कम सङ्ख्यामा भए पनि अधिक घातक र आधुनिक हतियार उत्पादनमा केन्द्रित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि चीन, रुस र उत्तर कोरिया बीचको नजिकिदो सम्बन्धलाई महत्त्व दिन नचाहे पनि परेडमा प्रस्तुत दृश्यले अमेरिकाका लागि चुनौती थपिएको सङ्केत गर्छ।
ट्रम्पले राष्ट्रपति सीसँग आफ्नो राम्रो सम्बन्ध नरहेको भन्दै चीनलाई आवश्यक ठहर गरे पनि विश्व राजनीतिमा उभिरहेको नयाँ गठबन्धनलाई बेवास्ता गर्न सकिँदैन। चीनको यो सैन्य प्रदर्शन केवल आन्तरिक राष्ट्रिय गौरवमा सीमित रहेन, यसले सम्पूर्ण एसिया प्रशान्त क्षेत्रको सुरक्षा समीकरणलाई प्रभावित पार्यो। ताइवानमाथिको दबाव, दक्षिण चीन सागरमा बढ्दो गतिविधि, रुससँगको सामरिक साझेदारी र उत्तर कोरियासँगको सामिप्य सबैलाई यसै परेडसँग जोडेर हेरिएको छ। इतिहास, वर्तमान र भविष्यको संयोजन बनेको यो समारोहले चीनको महत्वाकांक्षा स्पष्ट पार्यो। चिनिया विशेषतायुक्त समाजवाद भन्ने नारालाई केवल राजनीतिक घोषणामा सीमित नराखी सैन्य, प्राविधिक र कूटनीतिक क्षेत्रमा ठोस कदम चालिएको देखियो। विश्वले यसलाई केवल प्रदर्शनको रूपमा मात्र नभई रणनीतिक सन्देशको रूपमा ग्रहण गर्यो। पेन्टागनका विज्ञहरूको विश्लेषणमा चीनले अब धेरै क्षेत्रमा अमेरिकालाई उछिन्ने सङ्केत गरेको छ, चाहे त्यो हाइपरसोनिक प्रविधि होस् वा कृत्रिम बुद्धिमत्तामा आधारित युद्ध प्रणाली। चीनले आफ्नो विकासलाई तीव्र गतिमा अगाडि बढाएको छ। यद्यपि परमाणु अस्त्रको कुल सङ्ख्यामा अझै पछि रहे पनि चीनले आफूलाई भविष्यको शक्ति समीकरणमा प्रमुख स्थानमा राख्ने तयारी गरेको छ। यसैकारण चीनको सैन्य परेड केवल वार्षिक उत्सव मनाउने कार्यक्रममा सीमित रहेन, यसले विश्वभर नयाँ बहस र चिन्ता जन्मायो। यसको सन्देश स्पष्ट थियो, चीन अब रोक्न सकिँदैन र जो कोहीले धाकधम्की दिए पनि त्यसले चीनलाई आफ्नो बाटोबाट विचलित बनाउन सक्दैन। चीनले आज देखाएको शक्ति र प्रगतिलाई बुझ्न हामीले समयलाई दशकौं पछाडि फर्काउनुपर्छ। अहिलेको चीन जुन सैन्य परेडमा अत्याधुनिक हतियारहरू प्रदर्शन गर्छ, अन्तरिक्षमा आफ्नै स्टेसन सञ्चालन गर्छ वा संसारकै ठूलो अर्थतन्त्र बन्ने होडमा छ, त्यो केवल केही वर्षको परिणाम होइन। यसको जरा चीनको विगतमा, विशेष गरी 20औं शताब्दीको अन्त्यतिर देखिएको रूपान्तरणमा गहिरो रूपमा गाडिएको छ। चीन परम्परागत रूपमा हजारौं वर्षको सभ्यता बोकेको राष्ट्र हो, तर आधुनिक युगमा पुग्दा विशेष गरी 19औं र 20औं शताब्दीको सुरुवाततिर उसले धेरै अपमान र पराजय भोग्यो। अफिम युद्ध, पश्चिमी शक्तिहरूको हस्तक्षेप, जापानी आक्रमण, यी सबैले चीनलाई कमजोर र असुरक्षित बनायो। चीन सिक म्यान अफ एसिया भनिने अवस्थामा पुगेको थियो, तर यो अवस्थाले नै चीनलाई पुनर्जीवित हुन प्रेरित गर्यो। 1949मा माओ त्से तुङले पिपल्स रिपब्लिक अफ चाइना घोषणा गरेपछि चीनले नयाँ बाटो सुरु गर्यो। कम्युनिस्ट पार्टीको शासनले राष्ट्रलाई एकताबद्ध गर्यो, तर प्रारम्भिक वर्षहरूमा राजनीतिक प्रयोग जस्तै ग्रेट लिप फरवार्ड वा कल्चरल रेभोल्युसन सफल भएनन्। लाखौं मानिसहरूको मृत्यु, भोकमरी र अस्थिरताले चीनलाई अझै पछाडि धकेल्यो। तर 1970को दशकमा एक नयाँ अध्याय सुरु भयो। माओको मृत्युपछि डेङ सियाओपिङ नेतृत्वमा आए। यही क्षणबाट चीनको वास्तविक फड्को सुरु भएको हो। डेङले economic reform and opening up अर्थात् आर्थिक सुधार र खुलापनको नीति लागू गरे। उनको प्रसिद्ध भनाइ थियो, बिरालाले मुसा मार्यो भने कालो होस् वा सेतो त्यसको मतलब छैन। यसको अर्थ उनी विचारधाराभन्दा व्यवहारमा विश्वास गर्थे। 1980को दशकपछि चीनले क्रमशः बजार अर्थतन्त्रतर्फ मोड्यो, विदेशी लगानीका लागि ढोका खोलिदियो, विशेष आर्थिक क्षेत्रहरू स्थापना गर्यो, उद्योग धन्दामा दक्ष श्रम शक्ति परिचालन गर्यो। यही नीतिले चीनलाई विश्वको कारखाना बनायो। सस्तो श्रम, ठूलो बजार र सरकारी रणनीतिक सहयोगले चीनलाई तीव्र गतिमा अगाडि बढायो। आज चीनलाई रोक्न सक्ने शक्ति कोही छैन। इतिहास हेर्दा गत 4 दशकमा चीनले गरेको यात्रा अचम्मको छ। गरिबी र भोकमरीबाट सुरुवात गरेर संसारकै शक्तिशाली राष्ट्र बन्ने यो फड्को संसारको इतिहासमै दुर्लभ उदाहरण बनेको छ। दर्शकवृन्द, चीनको यो प्रगति तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोमा भेट्ने बाचासँगै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।